दर्शक महानुभावहरू, देशको विषम परिस्थितिका कारण केही समय हामीले क्रिकेटसँग सम्बन्धित अपडेट तपाईँको लागि राख्न सकेनौँ। जेनजी पुस्ताको आन्दोलनका क्रममा घटेको घटनामा ज्यान गुमाउनुहुने सम्पूर्ण योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। अब हामी यो विषम परिस्थितिबाट उठेर देशको पुनर्निर्माणमा लाग्नुको कुनै विकल्प छैन। दर्शक महानुभावहरू, आजको क्रिकेटसँग सम्बन्धित जानकारीमा जेनजी पुस्ताको आन्दोलनका क्रममा एक क्रिकेट खेलाडीको निधन, त्यस्तै गरी क्यान सचिव पारस खड्काले अबको विषम परिस्थितिको बारेमा दिएको भनाई र कप्तान रोहित पौडेलले अबको विषम परिस्थितिको बारेमा के भन्छन् लगायतका प्रसङ्ग लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका क्रममा क्रिकेट खेलाडी पनि अछुतो रहेनन् र जेनजी आन्दोलनका क्रममा बाँकेका क्रिकेट खेलाडीको पनि निधन भयो। हामी यही प्रसङ्गबाट आजको क्रिकेट न्युज सुरु गर्छौँ। गत भदौ 23 र 24 गते देशभर चर्किएको जेनजी आन्दोलनका क्रममा क्रिकेट खेलाडीको पनि निधन भएको छ। जेनजी पुस्ताको आन्दोलनका क्रममा बाँकेका क्रिकेट खेलाडी सुलभराज श्रेष्ठको निधन भएको नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। आन्दोलनकै बीचमा उनको असामयिक निधन भएको समाचारले नेपाली क्रिकेट परिवारलाई स्तब्ध बनाएको भन्दै क्यानले श्रद्धाञ्जली व्यक्त गरेको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना पनि प्रकट गरेको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले समाधान हामी बीचमै भएको र मौका नपाएर नदिएको उल्लेख गरेका छन्। खड्काले सामाजिक सञ्जालमा एक स्टाटस लेख्दै नयाँ र पुराना पुस्ताको सक्षम नेतृत्वले परिवर्तन ल्याउन सुधारिएको व्यवस्थित प्रबन्ध अनि जिम्मेवारी बोक्नुपर्ने भएकाले आफूहरूले जेनजी पुस्तालाई सहयोग गर्नुपर्ने बताएका छन्। साथै उनले देशमा आमूल परिवर्तनको उद्देश्यका साथ हिँड्नुभएका नयाँ र पुराना नेतृत्व सबैलाई सम्हालिएर देशलाई ठूलो क्षति हुनबाट बचाउन खड्काले अनुरोध पनि गरेका छन्। सबैजना एउटै ठाउँमा आएर अहिलेको परिस्थितिलाई सम्हाली देशमा ठूलो क्षति हुन नदिई शान्ति र स्थिरता कायम गर्न सबैलाई सहयोगको अनुरोध गर्दछु, खड्काले भनेका छन्। त्यस्तै गरी नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले अहिलेको समय छिटो र बुद्धिमानीपूर्वक काम गर्ने समय भएको प्रतिक्रिया दिएका छन्। उनले देशको एकताको रक्षा, सार्वभौम सत्ताको रक्षा गर्दै थप हानि वा आक्रमण रोक्न पनि आवश्यक रहेको बताएका छन्। यो समय देशको एकता, सार्वभौम सत्ता रक्षा गर्दै एकजुट भएर नेपाल बचाउनु पर्ने समय हो, रोहितले भनेका छन्। आगामी दिनका कार्यहरू बुद्धिमानीपूर्वक गर्दै सबैसँग उभिएर राम्रो नेपाल, बलियो नेपाल बनाउने समय आएको उनले बताएका छन्। आजको लागि क्रिकेटसँग सम्बन्धित जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।